खेतसँगै सटेको कुलामा बाह्रै मास पानी चल्छ। तर दाङको तुलसीपुर उपमहानगरपालिका 17 बनकटीका प्रमोदमणि देवकोटाको 5 बिघाको यो खेत यो सिजनमा पहिले बाँझै हुन्थ्यो। तर यसपटक भने वैशाखको टन्टलापुर घाममा देवकोटाको खेतमा ट्र्याक्टरले जोतिरहेको, बाउसेले आलीकुना गरिरहेको र रोपाराहरू रोपाइँ गरिरहेको गजबको दृश्य हेर्न पाइन्छ। देवकोटाले चैते धान लगाएको हेर्न र सहयोग गर्न छर छिमेकका मानिसहरू समेत खेतभरि देखिन्छन्।
चैते धान भनेको यो समयको पनि सदुपयोग हुने, जमिन खाली बाँझो जमिनको पनि सदुपयोग हुने ठाउँमा खेतीपाती गरेपछि सबैजनालाई रोजगार पनि मिल्छ, सरकारको आश गर्नु पनि पर्दैन भन्ने हिसाबले अरूले पनि पाठ सिकुन्, यो गरून् भन्ने हिसाबले मैले नमुनाको रूपमा गर्न खोजेँ।
किसानको मुख्य समस्या रासायनिक मलकै हो। समयमा मल नपाएकै कारण धेरै किसानले चाहेको बाली लगाउन र आम्दानी गर्न सकेका छैनन्। यही अवस्थालाई बुझेर आफूहरूले वास्तविक किसान पहिचान गरी रासायनिक मल उपलब्ध गराएकाले चैते धान खेती गर्नेहरू बढ्न थालेको किसान सहकारीहरूको दाबी छ।
चैते धान खेती गर्ने हाम्रा शेयर सदस्यहरूलाई चाहिँ हामीले समन्वय गरेर हामीसित हाम्रो समन्वयमा जाम हामी सँगै गरौँ। हाम्रो यो अहिले यो देशको परिस्थितिले गर्दा मलको अभाव छ। यो मलको अभावमा पनि हाम्रो यो मुना देवकोटाले चाहिँ यो 5 बिघामा खेती गर्दै हुनुहुन्छ चैते धान। यो चैते धान खेती गर्ने क्रममा हामीले जहाँबाट भए पनि जे गरे पनि हामीले चाहिँ यो मल तपाईँलाई अभाव हुन दिने छैनौँ।
गर्मी समयमा खाली बस्नु पर्थ्यो अनि त्यतिकै घरमा बेरोजगार बसेर त्यतिकै समय खेर जान्थ्यो। अनि अहिले चैते धान रोप्ने भए हुनाले अब रोजगार पनि पाइएको छ।
केही वर्ष पहिलेसम्म दाङमा 500 हेक्टरमा चैते धान खेती हुने गर्थ्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपरजोन कार्यक्रम लागू भएपछि भने देउखुरीमा चैते धान लगाउनेहरू घटेका छन्। बरु अन्यत्र यसको खेती विस्तार हुन थालेको छ। जमिनको सदुपयोग गरी उत्पादन वृद्धि गर्ने किसानलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता स्थानीय तहहरूले गरेका छन्।
किसानहरूले बढीभन्दा बढी धान खेती गरून् र यो धान खेती उत्पादनको निम्ति गरिने खेतीले हाम्रो खाद्य बालीमा आत्मनिर्भर हुने अभियान नै हो यो।
बाँझो जमिनको उपयोगिता, खाद्यान्न उत्पादन वृद्धि र रोजगारी सिर्जनाका लागि लुम्बिनीका 12 मध्ये रोल्पा र रुकुम बाहेक 10 जिल्लामा चैते धानको खेती हुने गरेको छ। प्रदेशको भूमि व्यवस्था तथा कृषि मन्त्रालयको आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार प्रदेशभर 1605 हेक्टरमा चैते धानको खेती हुने गरेको छ भने 7516 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। सबैभन्दा धेरै बर्दियामा 679 हेक्टरमा चैते धानको खेती हुने गरेको छ भने सबैभन्दा कम पश्चिम नवलपरासीमा 7 हेक्टरमा चैते धानको खेती हुने गरेको छ। सरकारले सिँचाइको विस्तार, उन्नत बिउ उपलब्धता र प्रविधि प्रयोगमा जोड दिए चैते धान खेती अझ प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।